नमस्कार, म रविन्द्र प्रसाद चौधरी। स्वागत छ यहाँहरूलाई ट्युटर रबिन युट्युब च्यानलमा। आज म दुईको दुनोटको एउटा नयाँ तरिका लिएर आएको छु। यसको लागि अहिले विद्यार्थीहरूलाई हामी दुनोट घोकाउनुको सट्टा यसलाई विद्यार्थीहरूले आफै गर्न सक्ने तरिकाले सिकाउँदाखेरि सिकाइ प्रभावकारी हुन्छ र विद्यार्थीहरूले सजिलैसँग आफैले गरेर यो दुनोट चाहिँ सिक्न सकिन्छ। यसको लागि दुईवटा धर्सो तान्न लगाउने, त्यसपछि त्यो धर्सोलाई ठाडोबाट 10वटा धर्सो काट्न लगाउने, जसरी चित्रमा देखाएको छ। अब काट्न लगाउने र यसरी विद्यार्थीहरूले आफै दुनोटबाट त्यो दुईको दुनोट कसरी आउँछ भन्ने कुरा विद्यार्थीले आफै गर्न सकिन्छ। जस्तै हामीले यहाँ चित्रमा, जस्तै मैले यहाँ चित्रमा देखाएको छु, यो दुईमा यहाँ यो जुन यो 10वटा धर्सोहरू काटिएको छ, यता दुईटा लामो धर्सो तानिएको छ। त्यसरी नै विद्यार्थीले आफै गर्यो भने यो सजिलैसँग बुझ्न र सिक्न सक्छ र सिकाइ चाहिँ दिगो हुन सक्छ। अब यसको लागि 2 एकान 2 भनेर यसरी 2 एकान 2, यो दुईटा काटेको ठाउँको दुईवटा गन्न लगाउने 2 भयो। अब 2 दुना 4 भयो, त्यस्तै 2 2 4 भयो, 2 तिया 6, त्यस्तै 2 चौको 8, 2 पञ्चे 10, 2 छक्का 12, 2 सत्ता 14, 2 अठा 16, 2 नौमा 18, 2 दसन 20। यसरी दुईको दुनोट आफैले सजिलैसँग बच्चाहरूले गन्दै सिक्दै जानेछ भने मैले यसरी नयाँ तरिकाबाट दुनोट सिकाउन सकिन्छ भन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब त्यस्तै अब दुईको दुनोट गराइसकेपछि तिनको दुनोट पनि त्यही प्रक्रियाले गर्न सकिन्छ। यहाँ तिनमा पनि त्यही कुरा छ। तिनको दुनोटलाई तिनवटा धर्सो तान्न लगाउने, त्यसपछि त्यो तिनवटा धर्सोलाई काट्नको लागि 10वटा क्रमशः 1 2 3 4 5 6 7 8 9 10 गरेर 10वटा धर्सो काट्न लगाएर हामीले तिनको दुनोट पनि त्यही तरिकाले सिकाउन सक्छौँ। 3 एकान 3, 3 दुना 6, 3 तिन 9, 3 चौको 12, 3 पञ्च 15, 3 चौक 18, 3 सत्ता 21, 3 अठार 24, 3 9 27, 3 दसन 30। यसरी तिनको दुनोट पनि सजिलैसँग हामीले सिकाउन सक्छौँ। त्यस्तै चारको दुनोट पनि त्यही प्रक्रियाको छन्। यसमा चारवटा धर्सो तान्न लगाउने अनि 10वटा धर्सो ठाडो धर्सो काटेपछि यसमा पनि त्यही एउटा धर्सो काट्दाखेरि 4 हुन्छ, दुईवटा धर्सो काट्दा त्यो 4 र त्यो 4 8 हुन्छ, फेरि 12 हुन्छ, त्यो 16 हुन्छ। एवं प्रकारले चारको दुनोट पनि हामी सजिलैसँग गराउन सक्छौँ। अब 2 3 4 दुनोट भइसकेपछि यो भइसकेपछि अब 5को दुनोटको लागि अलग प्रक्रिया छन्। अब 5को दुनोटको लागि सबभन्दा पहिले यहाँ 5वटा कोठा, 5 5 10वटा कोठा बनाउन लगाउने। अब यसमा सबभन्दा पहिला 0, सबभन्दा पहिला यसमा 0, त्यसपछि 1, फेरि 1, फेरि 2, 2, 3, 3, 4, 4 र अन्तिममा 5। यसरी लेख्न लगाउने। अनि लेखिसकेपछि अब लेखिसकेपछि फेरि अब क्रमशः 5 0 5 0 5 0 5 0 5 0, यसरी हामीले 5 को दुनोट सजिलैसँग गराउन सक्छौँ। 5 दुना 10, 5 दुई 15, 5 चौको 20, 5 पन्चे 25, 5 चौको 30, 5 सात 35, 5 आठ 40, 5 9 45 र 5 दशमलव 50। यसरी 5 को दुनोट सजिलैसँग गराउन सक्छौँ। अब त्यस्तै 6 को दुनोट, 6 को दुनोटको लागि पहिला 0 6। अब दुनोट हामीले 2 देखि 2 3 4 र 5 सम्म पढिसकेपछि त्यही उल्टो र सुल्टो दुइटै तरिकाबाट विद्यार्थीले जानिसकेपछि त्यही अनुसार गर्न सकिन्छ। जस्तै अब 6 2 तिया कति हुन्छ? 6, 2 तिया 6, अनि 2 छक्का 12 भन्दाखेरि हामी 6 दुना 12, 2 छक्का 12 हुन्छ भने 2 छक्का कति हुन्छ? 12। त्यसपछि 3 छक्का कति हुन्छ? 18। त्यसपछि 4 छक्का कति भयो? 24। अनि 5 छक्का कति भयो त? 5 छक्का 30। यसरी भइसकेपछि अब 6 छक्का, अब 6 छक्का त हामीले उता पढेकै छैन बच्चाहरूले, 5 छक्कासम्म पढाएको छ। अब यसको लागि के गर्ने त? 6 र छक्का, 6 छक्का कति हुन्छ? यसको लागि एउटा नयाँ तरिका, 6 देखि 2 अङ्क 1 अङ्कको गुणन सजिलैसँग गर्न सक्ने तरिकाबाट हामी यसलाई सिकाउन सक्छौँ। अब 6 इन्टु 6, यसको लागि एउटा नयाँ गुणन तरिका सिक्नु पर्यो। अब 6लाई 10 बनाउन कति थप्नुपर्छ? 4। फेरि यो 6लाई कति पर्छ? 4। ल, 4 र 4लाई गुणा गर्दा कति भयो? 16। अब यो 6बाट 4 घट्यो, क्रस घटाउनु, क्रस घटाउँदाखेरि 6बाट 4 घटाउँदा कति हुन्छ? 2। 2, त्यो 2 यसरी जोडिदिनुहोस्, कति भयो? 36। यसरी यहाँ 36। ल, त्यस्तै 6 सता कति भयो अब? 6 सता 6 इन्टु 7, त्यही तरिकाले 6 4, 6लाई 10 पुऱ्याउनुलाई 4, 10 पुऱ्याउनु पर्यो, 0 अङ्कमा ल्याउनु पर्छ। त्यसलाई अब 7लाई 10 पुऱ्याउँदा कति भयो? 3। अब 4 र 3लाई गुणा गर्दा कति भयो? 12। अब 7बाट 4 घट्यो कति भयो? 3, अथवा 6बाट 3 घट्यो 3, दुइटैलाई जोडिदिनुहोस्, 3 1 4 42, यसरी यहाँ 42। त्यस्तै तरिकाले हामी सजिलैसँग अरू अरू पनि गर्न सक्छौँ। 42, त्यस्तै अब 42मा 6 जोड्दै जानुहोस्, 48, 48मा 6 जोड्दै जानुहोस्, 54मा 6 जोड्दै जानुहोस्, 60। यस्तो तरिकाले हामी सजिलैसँग 6 को गुणन दुनोट पनि गर्न सक्छौँ। अब 7को दुनोटको लागि यहाँ 0, त्यसपछि 1, पछि 2, त्यसपछि फेरि 2 दोहोऱ्याउनुहोस्, 2 3 4, फेरि यहाँ 4 दोहोऱ्याउनुहोस्, 4 5 6 7, यसरी दोहोऱ्याउनुपर्छ। 0 1 2 2 3 4 4 5 6 7। ल, अब यसको लागि यहाँबाट सुरु गर्नुहोस्, 1 2 3, त्यसपछि 4 5 6 7 8 9, यहाँ लास्टमा 0। त्यसरी 7 को दुनोट यो तरिकाले गर्न सकिन्छ। सबभन्दा पहिला सुरुमा 0 1 2 2 3 4 4 5 6 7 अनि 1 2 3 4 5 6 7 8 9 गरेपछि यो 7 को डुनोट सजिलैसँग हामी गर्न सिकाउन सक्छौँ। अब त्यस्तै 8 को दुनोट, 8 को डुनोटको लागि के गर्न सकिन्छ? जस्तै 0 1 2 3 4, त्यसपछि यहाँ 4 5 6 7 8 यसरी लेख्न लगाउनुहोस्। 0 1 2 3 4 4 5 6 7 8। अब यहाँबाट 8, 8 को डुनोट भयो सुरुमा 8, त्यसपछि दुई दुई अङ्क घटाउँदै 8बाट 2 घट्यो 6, 6बाट 2 घट्यो 4, 4बाट 2 घट्यो 2, 2बाट 2 घट्यो 0। एवं प्रकारले त्यो माथिकै यहाँ पनि लेखिदिनुहोस् 8 6 4 2 0। यो तरिकाले हामी 8 को डुनोट सजिलैसँग गर्न सक्छौँ। 8 2 8, 8 3 8 4 32, 8 5 40, 8 6 4 48, 8 7 56, 8 9 72, 8 10 80। यसरी सजिलै 8 को डुनोट पनि यही तरिकाले गर्न सक्छौँ। अब 9 को डुनोट, 9 को लागि एकदम सजिलो छ। पहिला यताबाट 0, यताबाट पहिला 0 1 2 3 4 5 6 यसरी हटाएन तल तल गर्दै जानुपर्छ। 7 8 9 यसरी लेख्न लगाउनुहोस्। अब यताबाट तलबाट यताबाट सुरु गर्नुहोस्। 0 1 2 3 4 5 6 7 8 त्यसपछि 9। ल अब यसले हामी 9 9 2 18, 9 3 27, 9 4 7, 9 45, 9 6 54, 9 7 63, 9 8 72, 9 9 81, 9 10 90। यो तरिकाले हामी 9 को डोनट पनि सजिलैसँग सिकाउन सक्छौँ। पहिला सुरुमा 0 1 2 3 4 5 6 7 8 9 सम्म, फेरि अब त्यसपछि तलबाट 0 1 2 3 4 5 6 7 8 9 सम्म, यसरी हामीले 9 को दुनोट सजिलैसँग सिकाउन सक्छौँ। अब 6 देखि माथिका अङ्कहरू, 6 देखि माथिका अङ्कहरूलाई हामीले एक अङ्कका गुणनको लागि सजिलैसँग यसमा हामी गर्न सक्छौँ। जस्तै अघि नै मैले सिकाइसकेँ 6 देखिका, अब कुनैलाई भनौँ न, अब 6लाई 8ले गुणा गर्नु पर्ने कति हुन्छ? बच्चाहरू यसैमा झुकिन्छ। दुनोट पढिसकेपछि उनीहरूले 6 एकान 6, 6 दुना 12 यसरी पढ्न थाल्छ। 6 अठा एकैताल कति हुन्छ भनेर सोद्धाखेरि उनीहरू झुकिन्छ। त्यसकारण यसलाई सजिलो तरिका के छ भन्दाखेरि ल यसलाई 6लाई 10 पुर्याउनलाई कति चाहियो? 4। 8लाई कति चाहियो? 2। अब यो दुईटा गुणा गर्दा कति भयो? 4 दुना 8, 8 भयो होइन। अब यो 8बाट 4 घट्यो कति भयो? 4। अथवा 6बाट 2 घट, यसरी क्रस घटाउँदाखेरि कति भयो त? 6बाट 2 4। कुनै एउटा क्रस घटाएर लेख्दाखेरि 8 6 48। यसरी हामीले गुणन गर्न सिकाउँछौँ। त्यस्तै अब 9 8 कति भयो? ल 9मा 1 जोड्दा 10, 8लाई 2 जोड्दा 10, गुणा गर्नुहोस्, 2 एकान 2 भयो। ल 8बाट 1 घट्यो कति? 7। अथवा 9बाट 2 घट्यो कति? 7। यसरी 8 9मा 72। यो सजिलै तरिकाले हामी यसरी गुणन गर्न सक्छौँ। यो पनि एक अङ्कको गुणन, एक अङ्कको गुणनलाई दुईटा एक एक अङ्कको गुणनलाई यो सजिलै तरिकाले हामी सिकाउन सक्छौँ बच्चाहरूलाई। त्यस्तै अब 9, अब भनौँ न 9 इन्टु 9 कति भयो? ट्याक्कै भन्न सक्दैन बच्चाहरूले भन्दाखेरि यो तल पनि लेखौँ अथवा माथि जहाँ लेखे पनि हुन्छ। 9मा 1 10, 9लाई 1 जोड्यो 10। ल 1 इन्टु 1 कति भयो? 1 भयो। अब 9मा 1 घट्यो कति भयो? 8। यसरी 9 9मा 81 सजिलैसँग बच्चाहरूलाई सिकाउन सकिन्छ। एवं प्रकारले 6 भन्दा माथि अङ्कहरूको 6 इन्टु 6, 6 इन्टु 7, 6 इन्टु 8 अथवा 8 इन्टु 6, 8 इन्टु 9 यसरी सिकाउनु पर्यो भने हामीले यो सजिलै तरिकाले बच्चाहरूलाई यो कन्सेप्ट दिन सक्छौँ। यसरी सजिलो तरिकाले 2देखि 9सम्मका दुनोट सिक्यो भने बच्चाहरूले सजिलैसँग हिसाब गर्न सक्छ। अहिले धेरैजसो बच्चाहरूमा जुन 6 कक्षा 7 कक्षासम्म आइसकेको छ, 8 9 8 9 कति हुन्छ भने उनीहरूलाई क्यालकुलेटरकै आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि यो तरिकाले हामीले सिकायो भने।